अझै मिलाउँ, अझै मिलाउँ। हेलो, अब ठिक छ? अब समय दिनुपर्छ। यो पहिलोचोटि आयोजना हुँदैछ यो कार्यक्रम। जो यो कार्यक्रमसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूका लागि पहिलो हो। हाम्रा लागि त यो कार्यक्रम सङ्ख्यात्मक हिसाबमा भन्दा धेरैमा पर्न सक्छ, तर जसले जुन उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ, तपाईँहरूलाई इन्भाइट गर्नुभएको छ, उहाँहरूले विशेष सोचेर आफ्नो पहिलो काम, पहिलो प्रयासलाई तपाईँहरूमाझ राख्न खोज्दै हुनुहुन्छ। त्यही भएर उहाँहरूका कुरा मैले तपाईँहरूमाझ राख्नुपर्छ, भन्नुपर्छ। म सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत गर्छु, न्यानो अभिवादन। आज हामी नेपाली चलचित्र परी उड्न देऊ, यो स्लोगान हो, परीको तल उड्न देऊ, त्यो स्लोगान तपाईँले देख्नुहुन्छ, परी लेखिएको छ। यो चलचित्रको अफिसियल अनाउन्समेन्ट आज हामी गर्दैछौँ। आज तपाईँहरूलाई यो परीको बारेमा जानकारी गराउँदैछौँ। यो फिल्म कहिले सुटिङ, कहिले यो फिल्म अब फ्लोरमा आउने हो, अथवा भनौँ फिल्मको रिलिज डेट कहिले, कलाकार को को हुनुहुन्छ, सम्पूर्ण टिमलाई आज म तपाईँहरूलाई चिनाउन गइराखेको छु। तपाईँहरू पत्रकार, सञ्चारकर्मी साथीहरू आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। एकचोटि जोरदार ताली तपाईँहरू सम्पूर्ण पत्रकार, सञ्चारकर्मी साथीहरूलाई। विपिन कार्की, विपिनजी सशक्त अभिनय गर्ने कलाकार, सबै किसिमको भूमिकामा उत्तिकै जम्ने कलाकार विपिन। र विपिनले आजसम्म जतिवटा फिल्म खेलेको छ, सबै फिल्ममा आफ्नो छाप छोड्न सफल भएको छ। त्यो क्यारेक्टरमा यति धेरै जस्टिफाई गर्न सक्ने कलाकार हो कि त्यो क्यारेक्टर नै विपिन हो जस्तो लाग्ने। चाहे त्यो भस्मे डनका कुराहरू हुन्, चाहे अरू फिल्म जुनसुकै फिल्मका कुरा किन नगरौँ, भर्खरै मात्र गोपी आयो, गोपीकै कुरामा पनि जुन जम्या छ, जुन देखिन्छ विपिनको अभिनय, विपिनका काम त्यो बहुआयामिक रूपमा आछ, अझ बढी सशक्त रूपमा आओस्। धेरै धेरै शुभकामना विपिनलाई। र अस्वस्थताका बावजुद खुट्टा अझै राम्रोसँग ठिक भएको छैन, तर पनि विपिन अहिले यहाँ उपस्थित भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना विपिन, मेरो प्यारो भाइ। र जहिले पनि विपिन देख्दाखेरि एउटा नयाँ ऊर्जा बढ्छ क्या। अरू बेला भेट्यो सामान्य लाग्छ, सामान्य रूपमा सामान्य भाइ, तर जब चलचित्रको पर्दामा, जब भूमिकामा, क्यारेक्टरमा देखिन्छ, असामान्य त्यो देखिन्छ। र यो चलचित्र परीमा पनि विपिनलाई हामी पृथक भूमिकामा देख्ने भएको छौँ। विपिनलाई रेगुलर रूपमा देख्दै आएको भूमिकामा अथवा गर्दै आएको हिसाबमा त्यो हामी पाउँदैनौँ, पृथक छ। र जुन पृथक भूमिकामा विपिन देखिने हो, मलाई लाग्छ यो भूमिकामा जो कसैले पनि भोलि सम्झिँदाखेरि मानस पटलमा सबैको आउने भनेको नायिका जो परीको रूपमा हामी माझ देखिँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ सृष्टि खड्का। सृष्टिजी अगाडि आउनुहोला। चलचित्रको नायिका र पहिलो चलचित्र हो उहाँको। त्यता विपिनजीको छेउमा बसौँ। हामीले धेरै म्युजिक भिडियोमा देखिसकेका छौँ सृष्टिलाई, र don't kill me भन्ने निशानले नै निर्देशन गरेको म्युजिक भिडियो थियो, एउटा सन्देशमूलक भिडियो, र त्यो भिडियोमा सशक्त अभिनय सृष्टिले गरिसकेका छ। त्यसपछिको ट्युनिङ हो यो, यो जुन भूमिका जुन
नमस्ते अनि स्वागत पनि। यही नयाँ चलचित्रको बारेमा अनाउन्समेन्ट हो, यो त सबैले थाहा पाइसक्नु नै भयो। म अलिकति आज बढी यस्ता नयाँ नयाँ चाहिँ अनाउन्समेन्टहरूमा, नयाँ कार्यक्रमहरूमा चाहिँ अलिकति नर्भस हुने गर्छु सामान्यतया, किनभने अब मेरो काम कस्तो हुने हो, कसरी म यो तरिकाबाट चाहिँ कस्तो काम निक्लिने हो, अब धेरै बोल्नु पनि उचित लाग्दैन मलाई होइन। र म अहिले खासै निशानजीले भनिसक्नुभयो फिल्मको बारेमा धेरै कुराहरू आइसक्यो होइन। म खेल्दैछु, अब यो फिल्म निक्लिँदैछ, अब खेलिसकेपछि ट्रेलरहरू अरू अरू कुराहरूले पछि पछि थाहा पाउँदै जानुहुनेछ यहाँहरूले के कस्तो खालको फिल्म हुँदैछ, मैले कस्तो खालको रोल गर्दैछु भनेर। तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सक्दो मिहिनेत गर्नेछौँ। मेरो तर्फबाट एकदमै कोसिस रहनेछ कि राम्रो चलचित्र बनाउनलाई अथवा राम्रो क्यारेक्टर बनाउनलाई। अरू चाहिँ पछि नै म कुरा गर्नेछु। हस्, धन्यवाद।
नमस्ते सबैजनालाई। परी चाहिँ मेरो फर्स्ट मुभी हो। परी चाहिँ मेरो फर्स्ट मुभी हो। मेरो फर्स्ट काम नै मैले चाहिँ विपिन सरसँग गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु हाम्रो परीको टिम मेम्बर्सहरूलाई। उहाँले मलाई पनि परीको टिम मेम्बर्स बनाइदिनु भयो।
विपिनजी, नरेशजीले तपाईँको तारिफ गर्नु, धेरै वितरकहरूले सबैले तारिफ गर्नुभएको छ तपाईँको अभिनयमा। पछिल्लो समयमा के सिनमा तपाईँको हिट पनि ब्लकबस्टर पनि भयो। अहिले आएर भर्खर एउटा प्रदर्शनमा आएको चलचित्र जुन गोपीको कुरा पनि गरौँ, गोपी त्यति सफल रहेन र आगामी दिनमा परीबाट तपाईँ सफल हुन्छ कि तपाईँलाई त्यो क्यारियरले कति माथि पुऱ्याउला जस्तो लाग्छ?
सफल हुन्छ भन्ने अपेक्षा गरेको छु।
अनि गोपीको असफलतालाई तपाईँ कसरी हेर्नुहुन्छ?
म त्यसलाई दुःख लागेको छ।
तपाईँ जिम्मेवारी लिनुहुन्छ?
म जिम्मेवारी अवश्य पनि जिम्मेवारी लिन्छु नि। म अब मैले पहिले नै भनेको थिएँ, म कुनै पनि चलचित्रमा मैले काम गर्दाखेरि चाहिँ सफलता असफलता भन्ने, सफल भयो भने चाहिँ मैले एकदम काम गरेको थिएँ र सफल भएन भनेदेखि चाहिँ मैले चाहिँ मेरो काम होइन त्यो भन्ने खालको चाहिँ म कहिले पनि गर्ने गरेको छुइनँ, होइन। त्यही नै हो कुराहरू चाहिँ। अब कुनै पनि जसले पनि सफल हुन चाहन्छ, सबै फिल्म सफल होस् भन्ने चाहन्छ, होइन। गोपी पनि अब मतलब चाहिँ तपाईँले भने जस्तो।
नेपाल।